इतिहासमै पहिलो पटक वादी समुदायबाट मन्त्री बन्न सफल सीता वादी। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त भएपछि अहिले उनको निकै चर्चा भएको छ र उनको काम पनि राम्रो हुँदै गएको छ। मन्त्री बनेको एक हप्ता मात्रै भएको छ, तर उनको चर्चा परिचर्चा अहिले देशभरि नै भएको छ र उनलाई मन्त्री बनाउने पार्टी रासोपा पार्टीको पनि निकै चर्चा भएको छ, किनभने अहिलेसम्म वादी समुदायबाट नेपाल सरकारमा कोही पनि सांसद र मन्त्री बन्न पाएको थिएन। दलित समुदायको एकदमै पिछडिएको जात भनेर चिनिएको वादी समुदाय खोलामा माछा मार्ने र गिट्टी कुट्नमै व्यस्त रहने जाति हो र अहिले उनका बुवा आमाले पनि सुर्खेतको झुप्रा खोलामा गिट्टी कुट्दै आएका छन्। तर यी 29 वर्षकी सीता वादी भने अहिले नेपाल सरकारको मन्त्री बन्न सफल भएकी छिन्। उनको कार्यकाल हेर्न अझै बाँकी छ र यो 7-8 दिनको उनको कार्यकाल निकै चर्चामय भएको छ, सबैले मन पराएका छन्। गोवा नेपाली टिभी सपरिवारको तर्फबाट उनको कार्यकाल सफल रहोस् र आगामी दिनहरूमा वादी समुदायबाट सीता वादीलाई मन्त्री बनाए जस्तै सबै जाति, धर्म र लिङ्गका सबै व्यक्तिहरू यसरी सरकारमा जान पाउन् र सरकारमा सम्मान व्यवहार गरियोस् र सरकारमा रहेर राम्रो काम गरेको देख्न पाइयोस्। फेरि पनि मन्त्री सीता वादीलाई धेरै धेरै शुभकामना एवं बधाई दिन चाहन्छौँ।